दार्जिलिङमा सम्पन्न भएको बक्सिङ प्रतियोगिता पूर्ण रूपले सफल भएकोमा फिटनेस वारियरले सबैप्रति आभार व्यक्त गरेको छ। यसका साथै वारियरले यस प्रतियोगितालाई सफल बनाउनमा सहयोग प्रदान गर्ने सबैलाई धन्यवाद पनि दिएको छ। फिटनेस वारियरले गत 16 नोभेम्बरको दिन स्थानीय चौरस्तामा अन्तर्राष्ट्रिय स्तरको बक्सिङ प्रतियोगिताको आयोजना गरेको थियो।
I'm Paljor Tshering Bhutia, fitness वरियर्सबाट। अस्ति तपाईँहरूले त्यहाँ चौरस्तामा बक्सिङ हेर्नु भएको थियो, त्यसकै विषय लिएर आज हामीले यो प्रेस कन्फरेन्स यो इन्भाइट गरेको हो। बेसिकली के छ भने हामी चाहिँ सबै यहाँ दार्जिलिङको जनता पब्लिकलाई हामी एकदमै आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले गर्दा चाहिँ यो सो चाहिँ एकदमै सक्सेसफुल भएर गएको छ। अनि बेसिकली अझै thanks गिभिङमा हामी पुलिस, दार्जिलिङ पुलिस, उहाँहरूले हामीलाई साउन्ड अनि लाइट्सहरू एकदमै उहाँहरूले सपोर्ट गर्नुभएको छ। एसपी डिएसपी साहबहरूलाई एकदमै हाम्रो तर्फबाट चाहिँ we thank them very much with our heart है। दिप दाजु पार्क रेस्टुरेन्ट, उहाँले हामीलाई फुडिङदेखि लिएर एकदमै पहिलादेखि नै एकजना गार्जियन जस्तो भएर चाहिँ एकदमै हामीलाई सपोर्ट गर्नुभएको छ। यो इभेन्ट सक्सेस गराउनु लागि चाहिँ एकदमै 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 उहाँले हामीलाई सपोर्ट गरेर चाहिँ यो इभेन्ट एउटा सक्सेसफुल हुनु गयो है। रामाडा, माथि रामाडा होटेल, उहाँहरूले हामीलाई चाहिँ एकदमै अब तपाईँको अकोमोडेसनदेखि लिएर फुडिङ, कतिवटा कन्फरेन्स, प्रेस कन्फरेन्स हल, कतिवटा त्यो स्न्याक्सदेखि लिएर tea, whatever it is, एकदमै सपोर्ट गर्नुभएको छ। उहाँहरू पनि हाम्रो स्पोन्सरसिप अब कम्प्लिमेन्ट्री रुम्सहरू कतिवटा त्यो गर्नु, उहाँहरूलाई पनि thanks छ एकदमै है। मिस्टर अनित थापा, जिटिए चेयरम्यान दाजु अनित थापा, उहाँले पनि हामीलाई एकदमै सपोर्ट गर्नुभएको छ। अस्युरेन्स दिनुभएको छ जिटिएबाट पनि केही अब यो पोस्ट इभेन्ट के हुन्छ उहाँले अब स्पोर्ट्सको उयो लिएर हामीलाई सपोर्ट गर्छु भनेर एउटा अस्युरेन्स दिनुभएको छ। हामीले सिक्किमबाट पनि अलिकति हेल्प पाएको छौँ। मिसेस शारदा गोले, उहाँले पनि हामीलाई धेरै सपोर्ट दिनुभएको छ यो उयसमा, इभेन्टमा। उहाँले गर्दाखेरि यो अब विशेष गरी सिक्किमको साईलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, स्पोर्ट्स अथोरिटी अफ इन्डिया, उहाँहरूले हामीलाई यो बक्सिङ रिङहरू सबै उहाँहरूले त्यो सपोर्ट गर्नुभएको छ। अरू तपाईँको
चिफ कोअर्डिनेटर।
चिफ कोअर्डिनेटर निमा लामु भुटिया, सिक्किम, हाम्रो नाना हुनुहुन्छ। उहाँ चाहिँ एसकेएम तपाईँको सिक्किम क्रान्तिकारी मोर्चाको चिफ कोअर्डिनेटर। हामी चाहिँ उहाँलाई नाना भनेर भन्छौँ, एकदमै प्यारो गर्नुहुन्छ हामीलाई, दार्जिलिङमा धेरै माया गर्ने। उहाँले चाहिँ एकदमै एकदमै हामीलाई सपोर्ट गर्नुभएको छ। अन्त त्यो सपोर्टले गर्दाखेरि पनि आज चाहिँ हाम्रो इभेन्ट चाहिँ एकदमै सक्सेसफुल भएर गयो। उहाँहरू टिमै आउनु भएको थियो यहाँनिर। त्यसबाहेक होटेल्स एन्ड रेस्टुरेन्ट्स, अब यो होटेल्स एन्ड रेस्टुरेन्ट चाहिँ हामी चाहिँ अब इन्डिभिजुअली चाहिँ अब हामी अहिले अब एकदमै टाइमको अभावले गर्दा सबैलाई चाहिँ अब हामी धन्यवाद दिनु सक्दैनौँ है। र पनि whoever are concerned and like involved, हामी उहाँहरूलाई पनि एकदमै एउटा आन्तरिक हृदयबाट नै उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। ट्रान्सपोर्टेसन, यहाँ धेरैले हामीलाई ट्रान्सपोर्टेसनमा पनि एकदमै एकदमै उहाँहरूले सपोर्ट गर्नुभएको छ। त्यसले गर्दाखेरि हाम्रो त्यो कतिवटा मुभमेन्ट्सहरू ड्रप पिकअप त्यो गर्दा अलिकति स्मुथ भयो है। यहाँ माथि याका रेसिडेन्सी, उहाँहरूले पनि हामीलाई एकदमै सपोर्ट गर्नुभएको छ, फुडदेखि लिएर अकोमोडेसनदेखि लिएर है। स्पोन्सर्सहरू अब धेरैजना इन्डिभिजुअल स्पोन्सर्सहरू पनि छ, स्पोन्सर्सहरू अब सब कालिम्पोङको मनी ट्रस्ट, उहाँहरूले पनि एकदमै सपोर्ट गर्नुभएको छ। मिङ्गुर दोर्जे डिसिआइटीको, उहाँले पनि सपोर्ट गर्नुभएको छ। दासानमाथि ब्ल्याक एन्ड व्हाइट, उहाँले धेरै सपोर्ट दिनुभयो। टुरिज्म डिपार्टमेन्टले पनि हामीलाई धेरैवटा टेक्निकल कुरामा सपोर्ट गर्नुभएको छ।
विशेष अघि हाम्रो पाल्जोर भाइले भने जस्तै हामी विशेष गरेर सबभन्दा प्रथम धन्यवाद त हामीले पब्लिकलाई दिन्छौँ, किनभने त्यस्तो जाडोमा पनि आएर के अरे हाम्रो प्रोग्राम सक्सेस गराइदियो। त्यस्तो राति ढिलो भयो प्रोग्राम, समयमा हामीले लाइट्सहरू हुन सकेन, त्यो नहुँदाखेरि हामीलाई र पनि पर्खिदिएर राति बेलुका 9:30सम्म त्यस्तो चिसोमा पनि बसेर म्याच हाम्रो यो सक्सेस भयो हाम्रो इभेन्ट। त्यसले गर्दा म हाम्रो आन्तरिक हृदयबाट पब्लिकलाई चाहिँ हामी पुरा धन्यवाद दिन चाहन्छौँ। साथै अरू हामीले विशेष गरेर ट्रान्सपोर्टेसन, होटेल्स जति जति पनि स्पोन्सर्सहरू गरिदिनु भयो उहाँहरूलाई एकदमै हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। अनि अर्को के भने हाम्रो यो जुन चाहिँ आइबिएफ फेडरेसनलाई, बक्सिङ फेडरेसनलाई पनि धन्यवाद दिन चाहन्छु। कभरेज गरिदिँदै गरिदिँदै गयो जानुभयो, सायद तपाईँहरूले गर्दा नै होला हाम्रो यो सक्सेस हुनु गयो, नत्र त के अरे हाम्रो पोस्टरिङ पनि भएको थिएन। एउटा हामीले न काहीँ हामीले यसलाई एडभर्टाइज नै गर्ने चान्स पायौँ र यति सर्ट पिरियडमा पनि पब्लिसिटी भइदियो। 20 दिनको सायद हाम्रो हुन त चार महिना अगाडिको प्रोग्राम थियो, तर हामीले हार्डली वर्किङ डेज चाहिँ हाम्रो 20 दिन मात्र भएको थियो। त त्यसभित्रमा पनि यति साह्रो सक्सेस हुनुमा चाहिँ ठुलो मिडियाको हात छ। उहाँहरूले यसरी कभरेज नगरिदिएको भए सायद पब्लिकले चाल पनि पाउने थिएन र यसरी फ्लप पनि हुन्थ्यो होला। तर विशेष गरेर मिडियालाई पनि धन्यवाद दिँदै यही नै म समाप्त गर्छु।